दर्शकबिन, चीन ताइवान सङ्कट अहिले गहिरो बन्दै गएको छ। चीनसँगको तनावका बीच ताइवानलाई ठूलो धक्का लागेको छ। ताइवानको मिसाइल विकासका प्रमुख अधिकारी होटलको कोठामा मृत अवस्थामा फेला परेका छन्। उनको मृत्युको कारण भने खुल्न नसकेको अवस्था रहेको छ। तर उनको मृत्यु यस्तो समयमा भएको छ जब चीनले ताइवानलाई लगातार घेराबन्दी गर्दै वार गरिरहेको छ र एकपछि अर्को लाइभ फायर ड्रिल गरिरहेको छ। एजेन्सीका अनुसार ताइवानको रक्षा मन्त्रालयको अनुसन्धान र विकास इकाइका उपप्रमुख ओ याङ ली हिङको मृत्यु भएको बताइएको छ। यसै क्रममा ताइवानको रक्षा मन्त्रालयको ठूलो बयान आएको छ। ताइवानले चीनले मुख्य टापुमा लगातार आक्रमण गर्ने प्रयास गरिरहेको जानकारी दिएको छ। चीनबाट धेरै मिसाइलहरू प्रहार गरिएको छ। ताइवानको रक्षा मन्त्रालयले चिनिया लडाकु विमानहरूले ताइवानको मध्यरेखा पार गरिसकेको बताएको छ। चिनिया लडाकु विमानहरू यसतर्फ आउँदै गरेको देखिन्छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा चीनले ताइवानको मुख्य टापुमा लगातार मिसाइल प्रहार गरिरहेको जानकारी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि चीन आक्रोशित बनेको छ। यसैले चीनले आक्रामक सैन्य अभ्यास सुरु गरेको छ। यति मात्र होइन, चीनले न्यान्सीको भ्रमणको पनि विरोध जनाउँदै अमेरिकालाई सखा पार्ने चेतावनी समेत दिएको छ। दर्शकबिन, यसैबीच यता 68वटा चिनिया लडाकु विमान र 13 युद्धपोत मध्यरेखा पार गरेको ताइवानले बताएको छ। ताइपेको सेनाले शुक्रबार बेजिङको सेनाले गरेको सैन्य अभ्यासको क्रममा 68 चिनिया लडाकु विमान र 13वटा युद्धपोत ताइवान स्टेटबाट जाने मध्यरेखा पार गरिसकेको बताएका छन्। जाना जानी स्टेटको मध्यरेखा पार गरेको र ताइवान वरपरको समुद्री र हावामा उत्पीडन गरेकोमा कम्युनिस्ट सेनाको निन्दा गर्छौं, ताइवानको रक्षा मन्त्रालयले आफ्नो पछिल्लो विज्ञप्तिमा भनेको छ। अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि ताइवान र चीनको सम्बन्धमा थप तिताकता आएपछि यतिबेला निकै डरलाग्दो रूप लिएको छ। अझ चीनसँगको तनावका बीच ताइवानको रक्षा मन्त्रालयका शीर्ष अधिकारीको लास भेटिएपछि स्थिति तनावग्रस्त पुग्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता इजरायलले गाजा स्ट्राइपमा गरेको हमलामा परी प्यालेस्टाइनी हतियारधारी समूह PIJ का तेसिर जवारीसँगै अन्य 10 जनाको मृत्यु भएको छ। इजरायलका प्रधानमन्त्री यार लेपिडले प्यालेस्टाइनी इस्लामवाद जिहाद PIJ को खतरालाई मध्यनजर गर्दै हमला गरेको जनाएका छन्। हमलापछि राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै यारले भने, इजरायलले आतंकवाद विरुद्ध कडा अभियान सुरु गरेको छ। यसो नगरेको खण्डमा इजरायलमा ठूलो सङ्कट आउने सम्भावना देखिएको उनले बताएका छन्। इजरायली हमलाको जवाफी कारबाही स्वरूप गाजा स्ट्राइपले पनि इजरायलमा 100 भन्दा बढी मिसाइल आक्रमण गरेको थियो। यद्यपि इजरायलको मिसाइल प्रतिरक्षा प्रणालीले गाजाका अधिकांश मिसाइल निकृष्ट बनाएको बीबीसीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच ताइवान र चीनबीच जारी टकरावको बीचमा ताइवानको रक्षा मन्त्रालयले चीनले आक्रमण गरिरहेको आरोप लगाएको छ। रक्षा मन्त्रालयले ट्विटर गर्दै भनेको छ, चिनिया विमान र जहाज ताइवान नजिकै देखिएका छन्। तीमध्ये कतिपयले ताइवानको सिमानामा पनि उल्लङ्घन गरेका छन्। एचभी विरुद्ध सम्भावित आक्रमण जस्ता प्रयासहरू ताइवानको सैन्य बलहरूले स्थितिको प्रतिक्रियामा अलर्ट प्रसारणहरू सीएपीमा विमान गस्ती, नौसेना जहाजहरू र भूमिमा आधारित मिसाइल प्रणालीहरू प्रयोग गरेको बताइएको छ। शुक्रबार ताइवानले चीनको आक्रमण सैन्य अभ्यासको आलोचना गर्यो। ताइवानको रक्षा मन्त्रालयको एक विज्ञप्तिमा चिनिया जहाज र विमानले ताइवानको जल तथा हवाई क्षेत्रको उल्लङ्घन गरेको समेत बताएको छ र भीषण आक्रमण समेत गरेको बताएको हो। रक्षा मन्त्रालयले चिनिया विमानले 68 पटक आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको जानकारी दिएको छ। मन्त्रालयले ताइवानले आफ्नो राष्ट्रिय सुरक्षालाई मध्यनजर गर्दै कडा कारवाही गर्ने समेत चेतावनी दिएको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणप्रति चीनको असन्तुष्टिका कारण चीनले ताइवान वरपर सैन्य गतिविधि गरेको र आक्रमण गरिरहेको छ। जापानले केही मिसाइल आफ्नो आर्थिक क्षेत्रमा खसेको आरोप लगाएको छ। जापानले पनि यस विषयमा चीनसँग आपत्ति जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय रुस र युक्रेनबीच जारी विवादले विश्वभरि आतंक मचाइरहेको अवस्थामा चीन र यता ताइवान बीच पनि निकै डरलाग्दो हमला भइरहेको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले चुनावी तालमेल गर्दा काङ्ग्रेसले 100 सिट पाउनुपर्ने बताएका छन्, होइन भने चुनावी तालमेल नगर्ने बताएका छन्। शनिबार चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर शशाङ्क कोइरालाले संविधानको रक्षाका लागि प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच तालमेल आवश्यक भएको बताएका छन्। सरकार पनि गठबन्धनको छ, गठबन्धनबाट निर्वाचनमा जाँदा सहज हुन्छ। उनले भने तालमेल गरेर निर्वाचनमा जाँदा काङ्ग्रेसले 100 सिट पाउनुपर्ने बताएका छन्। अहिलेको परिस्थितिमा केही न केही दलसँग सहकार्य गरेर मात्रै निर्वाचनमा बहुमत प्राप्त गर्न सकिने उनको भनाइरहेको छ। एमालेसँग प्रतिस्पर्धा गर्नका लागि पनि गठबन्धनमा रहेका दल एकजुट हुनुपर्ने जोड दिएका छन्। त्यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले आगामी निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारलाई बलियो बनाउने विषयमा सोच्नुपर्ने बताएका छन्। टिकट वितरणदेखि उम्मेद्वारलाई विजय गराउने सम्मको मार्गचित्र अहिलेदेखि नै बनाउनु पर्ने पौडेलले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बनेर नेपालको विकास गर्ने चाहना प्रकट गरेका छन्। शनिबार काठमाडौँमा आयोजित गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन एवं सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले फास्ट म्यान बनेर देशको विकास गर्ने चाहना राखेका हुन्। यसैबीच उनले आफूले पार्टी र सरकारमा रहेर विभिन्न तहमा रही काम गरेको अनुभव रहेको बताउँदै अबको चाहना वान अफ म्यान बनेर देशको सेवा गर्न चाहेको उनले बताएका छन्। उनले असल नियत भएको र लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने बताएका छन्। उनले भने मलाई साथ दिन आग्रह गरेका छन्। तपाईहरूलाई सानो जानकारी दिन चाहे, यदि यो जिउँदो समाज हुन्थ्यो भने एउटा व्यक्ति 5-10 पटकसम्म प्रधानमन्त्री हुने अनि त्यही व्यक्ति असफल हुने, फेरि तिनै व्यक्ति तिनै चोर नेताहरूलाई फेरि प्रधानमन्त्री बनाउने, हामीलाई लाज शरम छैन भनेर एकपटक आफै आफैलाई प्रश्न सोध्नुहोस् त दर्शक महानुभावहरू। तपाईहरूले छातीमा हात राखेर अब युवालाई देशको बागडोर सम्हाल्न दिनै पर्छ, हाम्रो लागि नभए हाम्रो सन्ततिको लागि, बाँकी आफै बुझ्नुहोला, जय देश भनेर एकफेर छातीमा हात राखेर तपाईहरूले सोच्न अवश्य पनि जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता शनिबार बिहानै गएको भूकम्प गोर्खा भूकम्पकै पराकम्प भएको जानकारी प्राप्त भएको छ। नुवाकोटको बेलकटगढी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 5:26 जाँदा नुवाकोट जिल्लाको बेलकट र गढी आसपास केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प भएको सो केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईले जानकारी दिएका छन्। उक्त भूकम्पको धक्का नुवाकोट, रसुवा, धनगढी र काठमाडौँ उपत्यकाभित्र महसुस गरिएको थियो। भूकम्पका कारण काठमाडौँ उपत्यकाभित्र मानिस घर बाहिर निस्केका थिए। यसअघि साउन 15 गते पनि खोटाङको सकिला गाउँपालिका केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको जानकारी प्राप्त भएको छ। नेपालमा भूकम्प, बाढी, पहिरो र भ्रष्टाचारले नेपाली जनताहरूलाई निकै डरलाग्दो रूप दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलिया भ्रमण पुरा गरी स्वदेश फर्किएका छन्। अस्ट्रेलियाको सिडनीमा भएको रक्षा प्रमुखहरूको वार्षिक सम्मेलनमा सहभागी भएर प्रभुराम शर्मा शनिबार स्वदेश फर्किएका हुन्। विवादित बनेको अस्ट्रेलिया भ्रमण सकेर स्वदेश फर्किएका प्रधान सेनापतिमाथि कतिपयले प्रश्न उठाएका छन्। उक्त सम्मेलनमा सहभागी हुन शर्मा गत शनिबार साउन 7 गते अस्ट्रेलिया प्रस्थान गरेका थिए। प्रधान सेनापति शर्मा अस्ट्रेलियाको रक्षा बलको संयोजकत्वमा अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डोले आयोजना गरेको रक्षा प्रमुखहरूको सम्मेलनमा सहभागी भएका हुन्। उक्त सम्मेलनमा सहभागिताका लागि मन्त्रीपरिषदको असार 31 गतेको बैठकले प्रधान सेनापतिको भ्रमण स्वीकृत गरेको थियो। सम्मेलनमा एसिया प्रान्त क्षेत्रका राष्ट्र सेना प्रमुखहरूको वर्तमान अन्तर्राष्ट्रिय सुरक्षा र सहयोगका बारेमा छलफल भएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशालयले जानकारी दिएको छ। यसैबीच उक्त सम्मेलन साउन 9 गतेदेखि 11 गतेसम्म चलेको थियो। सम्मेलन सकिएपछि पनि प्रधान सेनापति शर्माले भने घर बिदा स्वीकृत गराएर साउन 20 गतेसम्म त्यहाँ रहेका थिए। सम्मेलनका क्रममा शर्मा अन्तर्राष्ट्रिय सुरक्षा वातावरण, प्राविधिक, जलवायु परिवर्तन लगायतका विषयहरूमा छलफल भएको र अन्तर्क्रियामा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिस्टका नाममा गद्दार रहेको नेकपा एमालेका सचिव रघुवीर महासेठले आरोप लगाएका छन्। शुक्रबार जनकपुर धाममा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ धनुषाको प्रथम जिल्ला सम्मेलनमा बोल्दै पूर्व मन्त्री समेत रहेका सचिव महासेठले देशमा नेकपा एमाले मात्र कम्युनिस्ट पार्टी रहेको भन्दै प्रचण्ड र माधव कुमार नेपाललाई गद्दारको संज्ञा दिएका छन्। उनले प्रचण्ड र माधव कुमार नेपाललाई चिनी व्यापारीको संज्ञा दिँदै भने उनीहरू राजनीतिक पार्टी साना, चिनी व्यापारी ठुला हुन्। एमालेको अगाडि तिनीहरूको कुनै हैसियत छैन, तर अब कम्युनिस्टको नाममा गरिरहेको व्यवसाय बढी दिनसम्म नचल्ने, आउँदो दिनहरूमा जनताले तह लगाएर हैसियत देखाइदिने उनले बताएका छन्। सचिव महासेठले काङ्ग्रेसको पुच्छर बनेर कम्युनिस्टको खोल ओढे पनि उनीहरू गत स्थानीय तहको निर्वाचनमा एमालेको प्रतिस्पर्धामा आउन नसकेको दावी समेत गरेका छन्। उनले भने अब आउँदो मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचनमा पनि प्रचण्ड र नेपाल त के पुरै गठबन्धनलाई एमाले मात दिएर एमाले एक नम्बरको पार्टी बन्ने उनले बताएका छन्। उनले नेपालमा मात्रै चुनावको माध्यमले कम्युनिस्टले 2/3 सिट जितेर मुलुकमा सरकार बनाउन सफल हुने एमाले पार्टी मात्र रहेको दावी गर्दै भने आउँदो चुनावमा पनि एमाले 2/3 सङ्घ मात्र होइन प्रदेशमा पनि सरकार बनाउने उनले घोषणा र ठोकुवा समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले आम निर्वाचनको मिति घोषणा गरेसँगै सत्तारूढ दल गठबन्धन चुनावी तालमेलको तयारीमा जुटेको र काङ्ग्रेसले 100 सिट आफूले राखेर 65 सिटमा गठबन्धन गर्ने जनाएपछि वामपन्थी पार्टीहरू निकै आक्रोशित र अलमलमा परेका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन घोषणा गरेसँगै सत्तारूढ दलमा चुनावी सिट बाँडफाँड गर्ने क्रममा काङ्ग्रेसले सो प्रस्ताव गरेपछि सत्तामा रहेका वामपन्थी दलहरू अलमलमा परेका हुन्। यसैबीच स्थानीय तहको निर्वाचनमा माओवादीसँग गठबन्धन गरेको स्थानमा काङ्ग्रेसले हार बेहोर्नु परेको तथ्यलाई ध्यान दिँदै काङ्ग्रेसले एक सिट आफूसँग राखेर बाँकी रहेको 65 सिटमा मात्रै गठबन्धन गर्ने प्रस्ताव गरेको थियो। तर यसैबीच माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एस पार्टीका अध्यक्ष माधव कुमार नेपालले त्यसमा असहमति जनाएका थिए। उनीहरूले असहमति जनाए पनि यसपटक काङ्ग्रेस धेरै नगल्ने बताइएको छ। चुनावको मिति घोषणापछि सत्तारूढ दल गठबन्धनको ध्यान तान्न तालमेलमा मोडालिटीतिर केन्द्रित बनेको छ। बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकमा तालमेलको मोडालिटीबारे औपचारिक रूपमा बहस प्रवेश भएको छ। 5 दलले 2074 सालमा जितेको सिट, स्थानीय तहको मत परिणाम, उम्मेद्वारको व्यक्ति र व्यक्ति सङ्गठनिक शक्तिलाई आधार बनाएर तालमेलको मोडालिटी बनाउने नेताहरूले बताएका छन्।